राष्ट्रहरूको उदय र पतन केवल संयोग मात्र होइन। एसवाई कुरेशीद्वारा लिखित Democracy Hardline: Inside the Ballot for Power in South Asia भन्ने पुस्तकको केन्द्रीय तर्क यही हो। सफल, त्रुटिपूर्ण र शिक्षाप्रद चुनावसँग आधारित पुस्तकले अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का र नेपाललाई पश्चिमी प्रयोगशालाको रूपमा हेरिएको छ। कुरेशीले पुस्तकको बारेमा भनेका छन्, दक्षिण एसिया केवल सङ्कटको क्षेत्र मात्र होइन, यो लोकतान्त्रिक कल्पनाको भण्डार पनि हो। दुर्भाग्यवश दक्षिण एसिया राजनीतिक कुरेशीको अनुभवबाट सिक्न तयार छैन। विद्रोहको बहानामा निजी सम्पत्ति पोलेर परम्परागत दलको आर्थिक स्रोत सुकाउँदै पश्चिमी पात्र र प्रवृत्तिलाई चुनाव मार्फत स्थापित गर्ने अभियान तीव्र बनाइएको अवस्थामा कुरेशीले देखेको खतरा डिजिटल पुस्ताले बुझ्न जरुरी छ। मतदाताले चुनाव नै सत्ताको एकमात्र वैध मार्ग हो भन्ने विचारलाई कहिल्यै त्यागेका छैनन्। मतपत्रप्रतिको जिद्दी प्रतिबद्धता आफैमा प्रजातान्त्रिक स्रोत हो। प्रत्येक दशकमा आयातित लोकतन्त्रको आविष्कार गर्नुको सट्टा नेपाल मैत्री प्रजातन्त्रको उत्पादन, रक्षा र स्थापित गर्ने यात्रा सुरु नहुँदा पश्चिमी शक्ति प्रसन्न छन्। पावर पोलिटिक्सले मुलुकको इतिहास मेटाउने काम गरिरहेको छ। सनातन धर्म र परम्परामाथि चौतर्फी आक्रमण गरिएको छ। धार्मिक स्वतन्त्रताको नाममा मुलुकको संस्कृति र पहिचानमाथि आक्रमण गरिएको छ। सोसल मिडिया मार्फत सनातन विरुद्ध घृणाको खेती गरिएको छ। सहिष्णुता, विविधता, आध्यात्मिक समानता, सहअस्तित्व र सभ्यतामाथि रणनीतिक आक्रमण गरिएको छ। वैदिक सनातन सभ्यतामा असहिष्णुता, दण्डहीनता र डरको कुनै स्थान छैन। दुर्भाग्यवश सनातनी स्वतन्त्रताको फाइदा उठाउँदै मुलुकको पर्खाल भत्काउने अभियान चलाइएको छ। डिजिटल पुस्ताले यथास्थितिलाई भत्काउन खोजिरहेको छ। शक्तिलाई नियन्त्रण गरेर बसेका कथितहरूले जनतालाई केवल भोट बैंक मान्दा पावर गेम चर्किएको छ। सत्तासीनहरूको तथ्याङ्कीय छलकपटले मुलुक र राजनीति बिरामी परेको छ। मुलुकले गरिबीलाई स्थिर बनाउने डेटा प्रयोग गरिरहेको छ, अन्त्य गर्न होइन। गरिबलाई वर्गीकृत, सूचीकृत र लामबद्ध गर्ने खेल रणनीतिक ढङ्गले चलिरहेको छ। असफल शासकहरू गरिबको गणनामा व्यस्त छन्। अझ रोचक कुरा, गरिब मापन उनीहरूको अर्थतन्त्र बनेको छ। सरकारहरू दिगो विकाससँग मिल्दोजुल्दो लक्ष्य सेट गर्छन्। तथ्याङ्कले कहिले गरिबी मुक्त हुँदैन। वास्तवमा नेतृत्वले कहिल्यै सिकेन किन? भौतिक परिवर्तनभन्दा नैतिक सन्तुष्टिलाई प्राथमिकता दिनुको सट्टा शासक बन्ने प्रवृत्तिले मुलुकमा नेतृत्व विकास हुन पाएन। राजनीतिक वास्तविक उद्देश्य र लक्ष्य पूरा गर्नका निम्ति हो भने स्पष्टता, आत्मविश्वास र स्थिरता चाहिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, गरिबहरूलाई राज्य संरक्षणको आवश्यकता पर्दैन, उनीहरूलाई प्रगति गर्ने अवसर चाहिन्छ। मुलुकमा गरिबी केवल बढिरहेको छैन, अवसर दबाउने कामलाई निरन्तरता दिइरहेको छ। चरम गरिबी अन्त्य गर्ने विश्वव्यापी प्रयासहरूले के काम गर्छ र के गर्दैन भनेर बुझौँ। वैदेशिक सहायता र निर्भरताले मुलुकको दुर्दशा बोलिरहेको छ। व्यापक रूपमा भन्नुपर्दा जनतालाई प्रत्यक्ष रूपमा असर गर्ने महत्त्वपूर्ण मुद्दालाई सम्बोधन गर्न आवश्यक छ। आर्थिक स्थिरता, गरिबी, बेरोजगारी, असमानता, मानव विकासको निराशाजनक अवस्थालाई सम्बोधन गर्न रणनीतिक र कार्ययोजना थिएन। मुलुकको गरिबी आकस्मिक होइन, यो जानाजानी नीतिगत छनौट, उपेक्षा र प्रणालीगत त्रुटिको परिणाम हो। विदेशी सहायताले गरिबी उन्मूलन गर्न असफल छ। किसानले उत्पादनमा नोक्सानी बेहोरिरहेका छन् र ग्रामीण आय घटाइएको छ। नीतिगत गल्ती र राज्यको उपेक्षाबाट कुल ग्रास्त उत्पादन नराम्रोसँग प्रभावित भएको छ। मानव कल्याण बिनाको परिवर्तन लोकप्रिय बन्न सक्दैन। शून्यतामा शासन गर्न चाहनेले मुलुक सङ्कटमा परेको छ। इमान्दार राजनीतिक इच्छाशक्ति र बलियो नीतिबीच समन्वय आवश्यक छ। संविधानको भावनालाई मारेर लोकतन्त्र र कानुनको शासनको बारेमा कुरा गर्ने राजनीतिज्ञको पाखण्डले दलीय राजनीति कोमामा पुगेको छ। पार्टी नेता र पपुलिस्टहरू विध्वंसमा भविष्य बनाउन सक्रिय छन्।
दुर्भाग्यवश सिंहदरबार पोल्नेहरूलाई सिंहदरबार पुर्याउन कसम खाएको डिजिटल पुस्ता पावर गेमको शिकार भएको बुझ्न अनिच्छुक बन्दैछ। कुतर्क गर्न जरुरी छैन। संसदीय व्यवस्था नेपालको निम्ति बनेको होइन। पश्चिमा शक्तिले अथाह रगत बगाएपछि आफ्नो नागरिक र मुलुक बचाउन जन्माइएको व्यवस्थाले नेपालमा राजनीतिक स्थायित्व नदिने प्रमाणित भइसकेको छ। यस अर्थमा जनादेश र मतादेशबाट जन्मिने सांसद सडक विद्रोह मार्फत पटक पटक ढलेको छ। सोकल्ड नेतृत्वको कारणले जर्जर बनेको संसदीय व्यवस्थामा कुनै पनि शाखाले स्वतन्त्र रूपमा काम गरेनन्। राजनीतिक नेतृत्व र ज्ञात अज्ञात शक्तिको इच्छामा थला परेको व्यवस्था ठिक गर्ने जिम्मा पपुलिस्टलाई सुम्पिने तयारी आफैमा विध्वंसको अन्तिम एपिसोड हो भन्ने बुझ्न डिजिटल पुस्ता तयार देखिँदैन। नैतिकता र सिद्धान्त बिसाएको कथित नेतृत्वसँग कुर्सी राजनीति मात्र बाँकी छ। राज्य शब्दले सम्मान, शक्ति र प्रभावलाई बोक्न छोडेको छ। राज्यका स्तम्भहरू कमजोर र चकनाचुर पारेर बलियो मुलुकको कल्पना गर्नेलाई सोसल मिडिया र डिजिटल पुस्ताले क्रान्तिकारीको उपाधि थमाएको छ। केवल कागजमा बाघ बनेको कार्यपालिका कसरी उत्तानो पल्टियो भन्ने देखेको नागरिकले मुलुकको असली औकात, ल्याकत र क्षमतामाथि प्रश्न गर्न रुचाउँदैन। मुलुकको बारेमा निर्णय कसले गरिरहेको छ भन्न गाह्रो भएको वर्तमान अवस्थामा आगामी राजनीतिको सङ्केत गरिरहेको छ। नतिजा सबैले देख्न सक्ने भए पनि आत्मसमर्पण सबैले देख्न पाएको छैन। राज्यका कुनै पनि स्तम्भहरू अक्षुण्ण छन् भन्ने अवस्था नरहेको मुलुकमा आगामी दिन सुनौलो छ भन्नु केवल सकारात्मक आशा मात्र हुन्। शासकहरूलाई हरेक अपराधबाट उन्मुक्ति दिने पटके परिवर्तनको नजिर चिन्ताजनक छ। परिवर्तनहरूले कथित नेतृत्वलाई कानुनभन्दा तल राख्न नसकेसम्म नागरिक र प्रणाली बलियो बन्न सक्दैन भन्ने बुझेका कथितहरूले मुलुक र परिवर्तनलाई खोक्रो बनाएको छ। शक्तिको केन्द्रीकरणलाई अनुमति दिने दास, सेवक र कार्यकर्ताले जनतालाई जनार्दनको धज्जी उडाएको छ। कानुनभन्दा माथि बस्न चाहने व्यक्तिलाई साथ र सहयोग गर्ने सुरक्षा निकाय, कर्मचारी र न्यायालयको गतिविधिले शासक र अभिजात वर्गको बिचल्ली भएको छ। जवाफदेहिता बिना निर्णय लिने कार्यलाई प्रोत्साहित गर्दै भुइँ छोडेको आयातित लोकतन्त्रले मुलुकको जग भत्काएको छ। क्षमता र मनोबल गिरेको गिराइएको मुलुकले निर्णय लिने प्रक्रिया गुमाउनेछ। यतिबेला मुलुक ठ्याक्कै यही अवस्थाबाट गुज्रिरहेको छ। व्यक्ति र राष्ट्रको उदय र पतन संयोग होइन। प्रश्न परिवर्तनको राजनीति कसरी भइरहेको छ भन्ने हो। उन्मादपूर्ण राजनीतिमा सफल भएकाहरूले आजीवन कानुनी उन्मुक्ति पाउने अवस्थाले विद्रोह जन्माएको छ। लोकतान्त्रिक प्रगतिको बन्ध्याकरण गरेको राजनीतिले मुलुकलाई निरीह बनाएको छ। सार्वजनिक विजयको अन्तिम सिद्धान्त भनेको तालमेल गर्न सिक्नु हो। पावर गेमलाई सफल बनाउन 1+11 बनाउने कलालाई बुझ्न जरुरी छ। यतिबेला परिवर्तनलाई सामान्यीकरण गर्ने खेल चलाइएको छ। हारेका भागेका नेताहरू राजनीतिमा फर्किएका छन्। कुनै पनि नेता वा पार्टी स्थायी हुँदैन, केवल नियमहरू स्थायी हुन्छन् भन्ने स्वीकार गर्न नपाएको मुलुकमा लोकतान्त्रिक स्थिरता भूराजनीति शक्तिको हातमा पुगेको छ। संवैधानिक निरन्तरता र परिवर्तनको संस्कृति बलियो बनाउन नपाएको मुलुकले नागरिकको बारेमा सोच्न नपाउनु स्वाभाविक छ। राजनीतिक नक्साको आधारमा मानिसहरू फरक तरिकाले समृद्ध वा पतन हुन सक्छन् भन्ने डरोन एसेमोग्लु र जेम्स रोबिन्सको निचोड लिएर नेपाल प्रवेश गरेको पश्चिमा शक्तिलाई एकल मैदान खाली नगर्ने उत्तर दक्षिणको निर्णय पश्चात पावर गेम चर्किने निश्चित छ। यस्तो विडम्बनापूर्ण अवस्थामा पपुलिस्टबाट जोगाउन नसके मुलुक ब्ल्याक होलमा प्रवेश गर्नेछ। आफ्नै प्रणाली, संविधान, मूल्य र मान्यतालाई कुरूप बनाउँदै मैदान ओर्लिएको पश्चिमा शक्ति नेपाल प्रहरी, न्यायालय, सम्पत्ति शुद्धिकरण लगायत निकायलाई निकम्बा बनाउन सफल भएको छ। सीआईए र डिप स्टेटको मिसन सफल बनाउने शर्तमा प्रधानमन्त्री पद पुरस्कार स्वरूप दिलाइएको असंवैधानिक सरकार सिंहदरबार पोल्नेलाई बचाउन सम्पूर्ण तागत लगाइरहेको छ। कथित काण्डहरू, भाद्र 23 को नरसंहारबाट बचेको भ्रममा प्रायोजित निर्वाचनभित्र लुकेको षड्यन्त्र बुझ्न नचाहेका नेता, ओली र डिजिटल पुस्ता विषलाई अमृत मान्दैछन्। राष्ट्रको उदय र पतन सामूहिक गुणहरूमा निर्भर गर्दछ। विचार, दृष्टिकोण, एजेन्डा, कार्यक्रम, राजनीतिक समाप्त गरिएको मुलुकमा अराजकता र पपुलिजम सुरु गरिएको छ। सिलिकन भ्यालीले जुनसुकै मूल्यमा नहार्ने तयारी अनुरूप अनेक आकार प्रकारका नमुनाहरू जन्माएको छ। अथाह लगानीमा स्थापित गरिएका पश्चिमी उपलब्धिलाई जोगाउन एल्गोरिदम र सोसल मिडियाले सम्पूर्ण तागत लगाइरहेको छ। गिरोहतन्त्रको विकल्पमा पपुलिस्ट र भाइरललाई अनुमोदन गराउने तयारी प्रायोजित निर्वाचन मार्फत गरिँदैछ। पावर गेमको चक्रव्यूहमा फसिसकेको डिजिटल पुस्ताले भावनामा बगेर मतदान गरेमा आगामी संसद दुर्भाग्यको ढोका बन्नेछ।